श्लोकले भागवतलाई बनाइदियो, 4 श्लोक। त्यो के हो? भगवान आदि विष्णु सनातनले ब्रह्मदेवलाई बताउनु भयो। पहिलो भक्ति, दोस्रो ज्ञान, तेस्रो वैराग्य, चौथो मुक्ति वा तत्त्व हो। यी 4 तत्त्व ब्रह्मदेवलाई बताइदिनु भयो, भागवत बताइदिनु भयो। र भागवतमा त्यही छ, भक्ति छ, ज्ञान छ, वैराग्य छ, तत्त्व वा मुक्ति छ। यो यस्तो एउटा पुराण हो जसमा कसैले पढ्यो भने त्यसमा आनन्द पनि आउँछ, भक्ति पनि आउँछ, आँसु पनि, आनन्दको आँसु बग्छ। कृष्ण लीला। देवकी माता वसुदेवजीको बन्दी गृहमा जति दुःख छ, दुःख पनि मिल्छ। ज्ञान, देवता, ऋषि, मुनि, सारा सन्यास, योग, सांख्यशास्त्र। कृष्ण भगवान आफैले उद्धवलाई भक्ति योग बताउनु भयो, कसरी भक्ति मिल्छ र संसारको वैराग्यता। संसारमा हुँदा हुँदै पनि संसारप्रति माया लाग्दैन, जुन ग्रन्थ हो त्यो भागवत हो। त्यसैले भक्ति, ज्ञान, वैराग्य र मुक्ति चारैवटा तत्त्व एउटै ग्रन्थमा मिल्छ, त्यसलाई भागवत महापुराण भनिन्छ।
आनन्दले एकपटक हरि हरि